नमस्कार, यातायात क्षेत्रको एक मात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई आवागमन हुने तथा आसपासको क्षेत्रमा चङ्गा ड्रोन बेलुन उडाउने कार्य निषेध। यातायात मन्त्री दाहालले दशैं अगावै देशभरका सबै सडकलाई खाल्डाखुल्डी रहित बनाइसक्ने भनाई। अर्थमन्त्री पौडेलले आर्थिक वृद्धि तथा नागरिकको जीवनस्तरमा सुधार ल्याउनका लागि यातायात पूर्वाधार अत्यावश्यक रहेको भनाई। नेपाल वायुसेवा निगमले विराटनगर, पोखरा र नेपालगञ्जबाट पनि अन्तर्राष्ट्रिय उडानका टिकट बिक्री गर्ने। नेपालको पर्यटकीय राजधानी पोखरामा विश्व पर्यटन दिवसका अवसरमा मिनी सडक महोत्सव हुने। बन्दीपुर गाउँपालिकाले सडक ढलानमा स्थानीयवासीलाई रोजगारी दियो। नाला निर्माण, चौतारा मर्मत, पैदल मार्ग निर्माण हुने। चालु आर्थिक वर्षको 2 महिनामा वीरगञ्ज भन्सारमा चार पाङ्ग्रे सवारीको आयात घट्यो, दुई पाङ्ग्रे साधनमा वृद्धि। समयमै लिलाम नहुँदा करोडौं मूल्य बराबरका सवारी साधन सर्लाही भन्सार कार्यालयमा थन्किए। कालीगण्डकी करिडोर अन्तर्गत मुस्ताङको चराङ छोसर खण्डमा सडक निर्माणको काम 8 वर्ष बित्दा पनि सम्पन्न भएन। समाचार सविस्तार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई आवागमन हुने तथा आसपासको क्षेत्रमा चङ्गा ड्रोन बेलुन उडाउने कार्य निषेध गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले एक सूचना जारी गर्दै विमानको उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने भएको हुँदा यस किसिमका गतिविधि एवं क्रियाकलाप नगर्न आग्रह गरेको छ। सूचनाको अवज्ञा वा अटेर गरी यस्ता गतिविधि गरे वा गराइएको पाएमा प्रचलित कानुन बमोजिम कडा कारबाही हुने बेहोरा समेत सूचनामा उल्लेख गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले दशैं अगावै देशभरका सबै सडकलाई खाल्डाखुल्डी रहित बनाइ सक्ने बताउनु भएको छ। संघीय सरकार मातहतमा रहेका पूर्व पश्चिम लोकमार्ग लगायतका सबै सडकलाई एक साताभित्र खाल्डाखुल्डी रहित बनाइसक्ने दावी उहाँले गर्नुभयो। बिहिबार धनुषाको लालगढमा आयोजित पत्रकार सम्मेलनमा बोल्नुहुँदै उहाँले अहिले देशभरि करिब 5000 किलोमिटर सडक मर्मतको क्रममा रहेको जानकारी गराउनुभयो। चाडपर्वमा सडक दुर्घटनाका कारण मानवीय क्षति नहोस् भनेर दशैं अगावै सडकका सबै खाल्डाखुल्डी पुर्ने लक्ष्य रहेको मन्त्री दाहालले बताउनुभयो। रेलमार्ग विस्तार र हुलाकी राजमार्गमा केही अवरोध र समस्या देखिएको उल्लेख गर्नुहुँदै उहाँले धनुषाको कमला नदीको पुलको अवलोकन गरी समस्या समाधानका उपाय खोजिने बताउनुभयो। यहाँ भौतिक पूर्वाधारका क्षेत्रमा भएका तथा हुन लागेका कामहरूको सन्दर्भमा के कस्तो भइरहेको छ भनेर त्यसको अध्ययनका लागि मधेस भ्रमणको सुरु यहीँबाट गरिएको उहाँले जानकारी दिनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वृद्धि तथा नागरिकको जीवनस्तरमा सुधार ल्याउनका लागि यातायात पूर्वाधार अत्यावश्यक रहेको बताउनु भएको छ। चीनको राजधानी बेइजिङमा आयोजित ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरमलाई सम्बोधन गर्नुहुँदै अर्थमन्त्री पौडेलले दिगो एवं भरपर्दो यातायात प्रणालीको विकास र उपयोगप्रति नेपालको दरिलो प्रतिबद्धता रहेको र यस क्षेत्रमा नेपालले काम गरिरहेको बताउनु भएको हो। नेपालको भौगोलिक अवस्था अनुसार सडक सञ्जालको अतिरिक्त रेलमार्ग, हवाई यातायात तथा आधुनिक पोर्टवेको महत्त्व रहेको उल्लेख गर्दै उहाँले दिगो यातायात पूर्वाधार विकासका लागि स्वदेशी तथा वैदेशिक लगानी विस्तार गर्न आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। यातायात पूर्वाधार विकासबाट आम नागरिकको जीवनयापन र आवागमनमा सहजता पुग्ने मात्र नभई नेपालको अन्तर्राष्ट्रिय व्यापार प्रतिस्पर्धी बन्दै जाने, स्वदेशी उत्पादनले मुलुकभित्र तथा अन्तर्राष्ट्रिय बजारमा सहज पहुँच प्राप्त गर्ने अर्थमन्त्री पौडेलको भनाइरहेको छ। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले विराटनगर, पोखरा र नेपालगञ्जबाट पनि अन्तर्राष्ट्रिय उडानका टिकट बिक्री गर्ने भएको छ। निगमले नजिकिएको बडा दशैं, तिहार तथा छठ पर्व जस्ता चाडपर्वको समयमा यात्रुको सहजताका लागि ती स्थानबाट टिकट बिक्रीको व्यवस्था मिलाएको हो। निगमले अन्तर्राष्ट्रिय उडानका लागि काठमाडौँ बाहिर भैरवा स्थित निगमको कार्यालयबाट मात्र टिकट बिक्री गर्दै आइरहेको थियो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार चाडपर्व पश्चात पनि विराटनगर, पोखरा र नेपालगञ्ज कार्यालयबाट टिकट वितरण गर्ने गरी व्यवस्था मिलाइनेछ। उक्त व्यवस्थापनका लागि निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले सम्बन्धित विभागीय प्रमुखलाई निर्देशन दिनुभएको छ।
नेपालको पर्यटकीय राजधानी पोखरामा विश्व पर्यटन दिवसका अवसरमा मिनी सडक महोत्सव हुने भएको छ। Restaurant and Bar Association Nepal पोखराले पर्यटन दिवसका दिन शुक्रबार साँझ फेवातालको किनार अम्बोटदेखि बाराही चोकसम्म एक दिने सडक महोत्सव गर्न लागेको हो। महोत्सवमा बाजागाजासहित विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रदर्शन गरिने महोत्सवका संयोजक समेत रहनुभएका रेवानका महासचिव वीरेन्द्र शेरचनले जानकारी दिनुभयो। सडकमै खाउँ सडकमै रमाऊ भन्ने उद्देश्यका साथ आयोजना हुने महोत्सवले आन्तरिक तथा बाह्य पर्यटकलाई पोखरा भित्राउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास रहेको उहाँले बताउनुभयो। बन्दीपुर गाउँपालिकाले सडक ढलानमा स्थानीयलाई रोजगारी दिएको छ। बन्दीपुर गाउँपालिका 4 स्थित पुलामी चोकबाट पानी ट्याङ्कीसम्म जाने सडक ढलानका लागि यहाँका स्थानीयले रोजगारी पाएका हुन्। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत वडाभित्रका विकास योजनामा स्थानीयलाई रोजगारी दिने नीति बमोजिम सूचीकृत बेरोजगारलाई रोजगारी प्रदान गरिएको गाउँपालिका रोजगार सेवा केन्द्र संयोजक शरणसिंह गुरुङले बताउनुभयो। सडक ढलानका लागि 8 जना अध्यक्ष र 4 जना दक्ष श्रमिकलाई रोजगारी दिएको छ। सडक ढलान तथा कामदारको ज्याला बापत 4 लाख बजेट विनियोजन गरिएको छ। संयोजक गुरुङका अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सडक तथा पानीको निकास निम्ति नाला निर्माण, चौतारा मर्मत, पैदल मार्ग निर्माण हुने गरेको छ। चालु आर्थिक वर्षको 2 महिनामा वीरगञ्ज भन्सारमा चारपाङ्ग्रे सवारीको आयात घटेको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा यस नाका हुँदै 42 करोड 40 लाख 2 हजार मूल्य पर्ने 230वटा जीप, कार र भ्यान आयात भएको छ। आर्थिक वर्ष 2080-81 को सोही अवधिमा 45 करोड 90 लाख 61 हजार मूल्य पर्ने 306वटा जीप, कार र भ्यान आयात भएको थियो। आर्थिक वर्ष 2080 र 81 को भदौ मसान्तको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा चारपाङ्ग्रे सवारी सङ्ख्याका आधारमा 24.84% आयात घटेको हो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले चालु आर्थिक वर्षको 2 महिना अवधिमा चारपाङ्ग्रे सवारी साधनको आयात घटेको बताउनुभयो। समयमै लिलाम नहुँदा करोडौं मूल्य बराबरका सवारी साधन सर्लाही भन्सार कार्यालयमा थन्किएका छन्। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले बरामद गरेर भन्सार कार्यालयमा दाखिला गरेका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन काम नलाग्ने गरी बिग्रिन थालेका हुन्। भन्सार कार्यालयको पार्किङ क्षेत्रमा खुला आकाशमुनि वर्षौंदेखि राखिएका सवारी साधनमाथि झारपात पलाएको छ। सर्लाही जिल्लाका विभिन्न क्षेत्रबाट चोरी पैठारी भारतीय नम्बरको गाडीमा नेपाली नम्बर राखेका लगायतका सवारी साधन सुरक्षा निकायले नियन्त्रणमा लिएर भन्सार कार्यालयमा बुझाउने गरेको छ। भन्सार कार्यालयमा बुझाइएका अधिकांश सवारी साधन भारतबाट अवैध रूपमा चोरी तस्करीका सरसामान ढुवानी गर्ने सवारी छन्। गाडीमध्ये सबैभन्दा बढी भन्सार प्रक्रिया पूरा नगरेका भारतीय नम्बरका मोटरसाइकल छन्। यस्तै भन्सार शुल्क नतिरी विभिन्न सामान चोरी पैठारी गरिरहेका अवस्थामा सुरक्षाकर्मीले नियन्त्रणमा लिएका नेपाली गाडी पनि भन्सार कार्यालयको पार्किङमा राखिएका छन्। चीन र भारत जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत मुस्ताङको चराङ छोसेर खण्डमा सडक निर्माणको काम 8 वर्ष बित्दा पनि पूरा भएको छैन। 6 वर्ष अघि सकिनुपर्ने 25 किलोमिटर लामो सडक निर्माणको काम अधुरो हुँदा स्थानीयवासी, पर्यटक र व्यवसायीलाई सास्ती भएको छ। लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङले सडक निर्माणमा भएको ढिलाइका कारण यातायात सञ्चालनमा समस्या, दुर्घटनाको जोखिम, खाल्डाखुल्डी, धुलो र हिलोले हैरान बनाएको बताउनुभयो। लो घेकर दामोदरकुण्ड गाउँपालिकाको केन्द्र चराङदेखि लोमन्थाङ गाउँपालिका 1 छोसेरको नेचुङ जोड्ने 25 किलोमिटर सडक स्तरोन्नति गर्न विक्रम सम्वत 2073मा तामाङ गौरी पार्वती कोशी एन्ड नेउपाने जेभीले रु 26 करोडमा ठेक्का लिएको थियो। चराङमा कुलो र ढलको काम बाँकी रहेको छ। अरू ठाउँमा कटिङ र फिनिसिङको काम हुन बाँकी रहेको छ। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।